सबभन्दा पहिला तपाईँलाई धन्यवाद। यो अलिकति बर्निङ इस्युमा तपाईँले एउटा खोजमूलक तरिकाले चाहिँ जुन सुरुवात गर्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। र तपाईँलाई मैले यो आत्महत्याको कारणभन्दा अगाडि म तपाईँलाई चाहिँ अलिकति यो आत्महत्याको अवस्थाको बारेमा पनि बताइदिन्छु। जसमध्ये हामीले त्रिवर्षीय डाटा हेर्दा खोटाङको 10वटा पालिकामा कुल 79-80मा 61वटा विभिन्न कारणले झुन्डी आत्महत्या, तपाईँको विषादी सेवन गरेर, हाम फालेर, औजार प्रयोग गरेर लगायतका अन्य विभिन्न तरिकाबाट चाहिँ आत्महत्या गरेको डाटा छ। जसमा 79-80मा 61वटा छ, 80-81मा तपाईँको 41वटा आत्महत्याहरू भएको छ भने 81-82मा आएर 63वटा छ। यो समग्र हेर्दा 80-81को डाटाभन्दा 81-82को डाटामा केही मात्रामा बढेको देखिन्छ। यो समग्र इन्क्रिमेन्टल रेसियो यस्तो छ। र यसमा तपाईँलाई मैले पालिका वाइज भनिदिनु पर्छ भने पनि अब हलेसी तुवाचुङमा चाहिँ 79-80मा 7वटा आत्महत्या भएछ, 80-81मा 4वटा भएछ र फेरि 81-82मा गएर 7वटा आत्महत्या भएको छ। त्यस्तै गरी देप्रुङ चुइचुम्मामा तपाईँको 79-80मा 5वटा आत्महत्या भएको रहेछ, 80-81मा 4वटा भएको र 81-82मा 7वटा आत्महत्या भएको हामी कहाँमा अपराध तथ्याङ्कले देखाउँछ। त्यस्तै गरी ऐँसेलु खर्कमा तपाईँको 79-80मा 4वटा, 80-81मा 5वटा, 81-82मा 5वटा भनेर यसरी चाहिँ एउटा 80-81को र 81-82को एउटै रेसियोमा छ, 79-80को भन्दा बढेको अवस्था छ। यसैलाई हेर्दाखेरि हामीले रावाबेसीमा 79-80मा 4वटा, 80-81मा 5वटा र 81-82मा 9वटा भएको छ। रावाबेसीमा अलिक बढी नै बढेको अवस्था देखिन्छ। त्यस्तै गरी तपाईँलाई भन्दा खोटेआङमा हाम्रो 79-80मा 7वटा, 80-81मा 4वटा र 81-82मा 8वटा, ठ्याक्कै डबल भएको छ 80-81 भन्दा 81-82मा। त्यस्तै गरी बराह पोखरीमा तपाईँको भन्नुपर्दा 79-80मा 5वटा थियो, 80-81मा एउटा मात्रै भयो र 81-82मा 4वटा आत्महत्याको मुद्दा दर्ता भएको छ। केपिलासगढीमा पनि तपाईँको 79-80मा 7वटा छ, 80-81मा एउटा मात्रै छ र 81-82मा आएर 4वटा भएको छ। दिक्तोल रूपाकोट मजुवागढी सबैभन्दा बढी, अब यहाँ म पपुलेसन डेन्सिटीको पनि अलिकति हाइएस्ट पपुलेटेड चाहिँ नगरपालिकामा पर्छ र नगरपालिका क्षेत्र पनि भयो र मान्छेहरू पनि बढी नै बस्नुहुन्छ, सबै कुराको यहाँ सुविधा पनि अन्य पालिकाको भन्दा बढी नै छ। र त्यस अवस्थामा मैले भन्नुपर्दा तपाईँलाई 79-80मा 18वटा छ र 80-81मा 13वटा छ, 81-82मा 12वटा छ। यसलाई हेर्दा केही आशा लाग्दो अवस्था पनि देखिन्छ 81-82सम्म आउँदा। तपाईँलाई साकेलामा भन्नुपर्दा 79-80मा 6वटा छ, 80-81मा 4वटा छ र 81-82मा 3टा छ। यो पनि डिक्रिजिङ रेसियोमै छ। र जन्ते ढुङ्गामा भन्नुपर्दा 79-80मा 5वटा छ, 80-81मा छैन र 81-82मा आएर 4वटा आत्महत्याको चाहिँ रेकर्डेड डाटा छ हामीसँग। र बाह्र पोखरीमा भन्नुपर्दा 79-80मा 5वटा, 80-81मा एउटा र 81-82मा 4वटा छ। यसरी समग्र हेर्दा जिल्लाको अवस्था हेर्दाखेरि फेरि सबै पालिकालाई जोड्दाखेरि चाहिँ हामीमा 79-80देखि 81-82सम्ममा जाँदाखेरि बढ्दो अवस्थामा छ। अब आत्महत्याको यो अवस्थालाई हेर्दाखेरि अब हाम्रो विभिन्न फ्याक्टरहरू जोडिने अवस्था रहन्छ। सबैभन्दा पहिला हाम्रो अनुसन्धानबाट र हामीले आत्महत्याका केसहरूलाई डिल गरिरहँदा हामीले 4-5वटा महत्त्वपूर्ण तत्त्वहरूले चाहिँ त्यसमा रोल खेलेको देख्छौँ। र यो सबैभन्दा मुख्य कुरा भनेको मानसिक स्वास्थ्यसँग सम्बन्धित विषय हो। मेन्टल हेल्थ सबभन्दा मेन इस्युको विषय हो यो। र डब्लुएचओले पनि 2013देखि 20सम्म एउटा प्रोग्राम लन्च गरेको थियो मानसिक स्वास्थ्य सम्बन्धी र त्यसलाई बढाएर अहिले 2030सम्म यो मानसिक स्वास्थ्य सम्बन्धी एउटा कार्यक्रम नै सञ्चालन गरेको अवस्था छ। नेपाल प्रहरीकै समग्र हिस्ट्री हेर्दा वार्षिक रूपमा 7.2%ले इन्क्रिमेन्टलमा छ यो आत्महत्याको अवस्था। र मानसिक स्वास्थ्यको अवस्थालाई हेर्दा अहिले डब्लुएचओको रेकर्ड अनुसार तपाईँको प्रत्येक 4जना परिवारमा एकजना चाहिँ मानसिक स्वास्थ्यमा समस्या भएको भन्ने कुराको रेकर्डेड डाटाहरू देखाउँछ। र यो समग्र कुरा हेर्दाखेरि अहिले हामीले 4वटा कुराहरूलाई महत्त्वपूर्ण रूपमा देखेका छौँ अनुसन्धानमा।
एज फ्याक्टरको हिसाबले र यो आर्थिक वर्षकै हिसाबले तपाईँलाई म एउटा सानो डाटा बताउँछु। यो आर्थिक वर्ष सुरु भएको साउनदेखि आज कार्तिकको हामी आजको दिनसम्म कुरा गरिरहँदाखेरि 16वटा आत्महत्या भइसकेको छ र यसमा तपाईँलाई 11जना पुरुषको मृत्यु भएको छ र 5जना महिलाले आत्महत्या गर्नुभएको छ र यो विभिन्न उमेर समूह छ र विभिन्न पालिकागत रूपमा छ। र अहिले तपाईँलाई भन्दाखेरि भाद्र महिनामा मात्रै एउटा जिरो भएको छ दिप्रुङ चुइचुम्बामा, नभए सबै महिनामा सबै पालिकामा घटना एउटा एउटा दुईटा दुईटा घटेर 11 पुगेको अवस्था, 16 पुगेको अवस्था छ। र अहिलेको डाटालाई, अहिलेको अवस्थालाई हेर्दाखेरि र म यहाँ आएदेखिको अवस्थालाई हेर्दाखेरि हाम्रा 3-4वटा महत्त्वपूर्ण जिम्मेवार कुराहरू देखिन्छ। तिनै तत्त्वले बढी रोल खेलेको पनि देखिन्छ। पहिलो कुरा समग्र हाम्रो यो टेक्नोलोजी, सामाजिक सञ्जालमा हाम्रा परिवारका सदस्यहरू इन्गेज हुँदाखेरि र विश्वभरिको एउटा समाचार हेर्न सक्ने एउटा एक्सेसले ती कुराले पनि कतै न कतै असर गरेको देखिन्छ विविध उमेर समूहमा। तपाईँलाई भन्नुपर्दा 20 वर्षभन्दा मुनिको मान्छेहरूले आत्महत्या गर्ने कारण फरक हुनसक्छ, 20देखि 40को उमेरको मान्छेले गर्ने तरिका कारण फरक हुनसक्छ, 40देखि 60 उमेरकोले आत्महत्या गर्ने कारण फरक हुनसक्छ, 60देखि माथिको मान्छेले आत्महत्या गर्ने कारण फरक हुनसक्छ। तपाईँलाई मैले एउटा उदाहरण भन्छु। 20 वर्षभन्दा माथिको मान्छेले मुनिको मान्छेले आत्महत्या गर्ने कारण फरक भन्दाखेरि एउटा तपाईँलाई म दृष्टान्त बताइदिन्छु। मोरङमा एउटा 7 वर्षको बच्चाले आफ्नो साथीको बर्थडेमा जानको लागि आमासँग पर्मिसन माग्यो। उसले चाहिँ आजभन्दा केही वर्ष अगाडिको घटना हो यो, र उसले आमाले चाहिँ त्यसलाई चाहिँ रिजेक्ट गरिदिनु भयो। रिजेक्ट गरेको कारणले उसले आत्महत्या गरेको छ, साथीको बर्थडेमा जान नपाएको कारणले। र उसको सामान्य उसले चाहिँ आज त्यहाँ केकको कुरा गरेको थियो त्यहाँनिर, र यी सामान्य इस्यु पनि मान्छे छ। यो समग्र कुरा हेर्दा हामीमा मानसिक रूपमा टलरेट गर्ने क्षमतामा कमी देखिन्छ समाजमा। एउटा कुराहरू यो देखिन सक्छ। यो भनेको सानो उमेरको बच्चाको कुरा गर्दैछु म, जो अन्डर 20 को छ। अर्को उसलाई चाहिँ हामीले पारिवारिक रूपमा दिइने संस्कार र पारिवारिक रूपमा दिइने प्रेसरका कुराहरू पनि यसमा जोडिन सक्छन्। यी कुराहरू कस्तो हुन्छन् भने हामीले अहिले कम्पेरिजन र कम्पिटिसनमा बढी जोड दिन्छौँ पारिवारिक रूपमा, जसको कारणले गर्दा उसलाई चाहिँ हामीले अर्को साथीसँग कम्पेयर गर्दाखेरि उसले ह्युमिलिएट फिल गरिरहेको हुन्छ। कम्पिटिसनमा लाँदाखेरि उसले चाहिँ सबै ठाउँमा ऊ चाहिँ विजेता हुन्छ भन्ने हुँदैन। त्यसमा पारिवारिक काउन्सिलिङको अभावको कारणले र उसलाई चाहिँ हामीले थप प्रेसर हुने किसिमका चाहिँ शब्दावलीहरू परिवारका अन्य सदस्यले गरिदिँदा पनि ऊ चाहिँ आफ्नो मानसिक रूपमा चाहिँ विक्षिप्त हुने अवस्था छ। र ती सम्पूर्ण कुराले गर्दाखेरि उसले अन्तिममा आफ्नो जीवनको भ्यालु बुझेको हुँदैन, बुझ्ने क्षमता पनि विकास भइसकेको हुँदैन र उसले त्यो बाटो रोज्ने अवस्था रहेको अवस्था छ। त्यो भएर हामीले पारिवारिक रूपमा नै त्यो मान्छेलाई चाहिँ अलिकति इन्करेज गर्ने र जीवनको भ्यालु बताउने हाम्रा पूर्वीय दर्शनका कुराहरू छन्, त्यहाँ संस्कारका कुराहरू जोडिन्छन्, ती कुराहरूमा उसलाई सामाजिक रूपमा पारिवारिक रूपमा घुलमिल गराउनु पर्ने पनि अवस्था देखिन्छ। अर्को छ हाम्रो व्यक्ति आफू। यो व्यक्ति आफू चाहिँ तपाईँको कहाँनिर कुन उमेर समूहमा लागू हुन्छ भन्दा 20देखि 40 र त्योभन्दा माथि 20 वर्षभन्दा माथिको अवस्थामा चाहिँ व्यक्ति आफूले आफूलाई आफ्नो सेल्फ म्यानेजमेन्ट गर्न सक्ने क्षमतामा अलिकति कमी भएको हो कि जस्तो देखिन्छ। सामान्य कुरामा पनि उसले आफ्नो जीवनको मूल्य नबुझेर जीवनलाई समाप्त गरेको अवस्था देखियो। सामान्य कुरा भन्ने बित्तिकै सामाजिक रूपमा हुन सक्ने उसका आफ्ना आकाङ्क्षाहरू पुरा नभएको, उसले टार्गेट गर्न खोजेको गोल प्राप्त गर्न नसकेको, टार्गेटेड गोललाई चाहिँ उसले एचिभ गर्न नसकेको अथवा उसको कुनै चाहना पुरा नभएकै अवस्था देखिन्छ योभन्दा माथिमा पनि। र यो अवस्थामा उसले आफूले आफूलाई व्यवस्थापन गर्न नसकेको अवस्था देखियो र जसको कारणले उसले चाहिँ एउटा आत्महत्यालाई रोजेको अवस्था देखियो। यसमा पनि हामीले सामाजिक रूपमा र पारिवारिक रूपमा पनि उसलाई एक्लोपन हुन नदिने, अलिकति इन्करेज गरिदिने, उसको बानी व्यवहार आनी बानी लगायतका कुराहरूमा परिवारका अन्य सदस्यले बढी ख्याल पनि गरिदिन पर्यो। विशेष गरी 20 वर्ष, अझ म भन्दा तपाईँलाई 10देखि 30 वर्षको उमेरको अलिकति यो पढ्ने लेख्ने बेलाको उमेरको बच्चाहरू जुन मान्छे एकोहोरो र एकान्त भयो, समग्रभन्दा अलिकति हाम्रो नेट र इन्टरनेटको एक्सेसले गर्दाखेरि हाम्रा बालबच्चा र हामी स्वयं उमेर पुगेकै व्यक्तिहरू पनि एक्लिएको अवस्था छ।
र जसले गर्दा हामी सामाजिक मूल्य, मान्यता, संस्कार र भेला जम्मा भएर आफ्नो सेयरिङ र केयरिङ गर्ने कुराहरूमा हामी अलिकति डिट्याच भएको अवस्था देखिन्छ, जसले गर्दा ऊ आफूले जे देख्छ र त्यसैमा आफूलाई दाँच्न जान्छ र जसको कारणले उसले जीवनको मूल्य र मान्यतालाई बिर्सेर सुसाइड गर्न सक्ने अवस्थासम्म पुगेको देखियो। यसमा हामीले के गर्न सकिन्छ भन्दा सामाजिक रूपमा, पारिवारिक रूपमा हिजोको हाम्रो पुरानो संस्कार अनुसार हामीले एउटा परिवारका कुराहरू सेयर गर्ने, बढी यो मोबाइल फोनमा इन्गेज हुनुको सट्टा पारिवारिक रूपमा पनि सेयर गर्ने, पारिवारिक रूपमा पनि सिक्ने बानीको बिस्तारै हराउँदै जानुले पनि यसलाई चाहिँ अलिकति आत्महत्यामा बढी प्रोत्साहित गरेको देखिन्छ। र मैले तपाईँलाई भन्दा 50 वर्षभन्दा माथिको विशेष गरी एकल पुरुष या एकल महिलाको पनि कुरा गर्छु यहाँ। यी मान्छेहरूमा कस्तो भइदियो भन्दा परिवारका अन्य सदस्यहरू विभिन्न आफ्नो पेसा व्यवसायमा व्यस्त रहने, जसको कारणले गर्दाखेरि के हुन जान्छ त भन्दाखेरि यी व्यक्तिहरूलाई जसलाई समाज परिवारभित्र केयर गरिनु पर्थ्यो उहाँहरूले आफूले आफूलाई एक्लो महसुस गर्न थाल्नुभयो। परिवारका आफूभन्दा जुनियर सदस्यहरूले उहाँहरूलाई वास्ता नगरेको महसुस गर्न थाल्नुभयो, जसको कारणले उहाँहरूले मनमा नै कुरा खेलाएर पछि आत्महत्यासम्मको अवस्थामा पुग्यो, जसमा तपाईँलाई भर्खरकै कार्तिक महिनामा 72 वर्षको वृद्धले पनि ऐँसेलु खर्कमा आत्महत्या गरेको देखियो। यो भनेको पारिवारिक रूपमा एक्लोपनको कुरा हो। यसमा हामीले उहाँहरूको विषयमा बुझ्दाखेरि उहाँले केही मानसिक रूपमा विक्षिप्त भएका कुराहरू गर्दै गर्नुहुँदो रहेछ एक डेढ महिना अगाडिदेखि। त्यो कुरालाई परिवारको सदस्यले टाइमली क्याच नगरिदिँदाखेरि पनि हाम्रो चाहिँ आत्महत्यातिर प्रोत्साहित भएको देखियो। भनेपछि मैले तपाईँलाई विभिन्न एज फ्याक्टरको पनि कुरा गरेँ। अब यसमा रेस्पोन्सिबल भनेको नम्बर एक कुरा त हाम्रो समग्र तपाईँहरू मिडियाहरूले पनि यस्तो कुराहरूमा चाहिँ विशेष गरी अलिकति जीवनप्रति आशा जगाउने खालको, मुलुकमा केही राम्रो पनि हुँदैछ है भन्ने खालका समाचारहरूले पनि मान्छेलाई बाँच्नलाई प्रेरित गर्छ। तपाईँलाई भन्नुपर्दा हाम्रा आत्महत्याको ट्रेन्ड हेर्दाखेरि कोभिड पेन्डेमिक पछि एक खालको इन्क्रिमेन्टल छ, भूकम्पमा एक खालको छ, त्यस्तै गरी भर्खरको आन्दोलनभन्दा पछि पनि आत्महत्या एक खालको छ। यिनै कारण नहोलान्, तर डाइरेक्टली इन्डाइरेक्टली हाम्रा यो समग्र मुलुकलाई विश्वलाई हेर्ने एउटा व्यक्तिको पर्सेप्सनमा पनि केही वितृष्णा आएको हो कि त्यसमा पनि हामीले एउटा पोजिटिभ म्यासेजहरू दिने, जीवनमा केही राम्रो हुन्छ, मुलुकले तपाईँहरूलाई केही राम्रो गर्दैछ भन्ने कुराको। अर्को रह्यो समाज, विशेष गरी हाम्रा विभिन्न निकायहरू छन् समाजमा, यसमा एक्टिभ भएर लागेका ती समाजहरूले पनि जीवनप्रतिको आशा जाग्ने खालका कार्यक्रमहरू विभिन्न काममा इन्गेज गरिदिने, उहाँहरूको जुन कामको कारणले चाहिँ आय स्रोतदेखि लिएर समग्र कुरामा विकास हुने किसिमका कामहरू ल्याइदिने, जसले गर्दाखेरि पनि एउटा मान्छेको मेन्टली स्ट्रेसको लेभल कम हुन जान्छ, एउटा डिप्रेसन, रिग्रेसन जे जे हो त्यो चिजलाई कम गर्दै गइन्छ, जसले गर्दाखेरि मान्छेले एउटा बाँच्नको लागि एउटा आफूले आशा व्यक्त गर्छ। अर्को कुरा हाम्रो परिवार भयो। परिवारमा मैले तपाईँलाई अघि नै भनिहालेँ, हरेक चारजनामा एकजनामा मानसिक समस्या छ भन्छ डब्लुएचओले। यो अवस्थामा परिवारका अन्य सदस्यले पनि उसलाई चाहिँ एउटा बाँच्नको लागि एक खालको आशा जगाउने खालको, परिवारमा सेयरिङको कुरा, केयरिङको कुरा, भातृत्वको कुरा, यो कुरामा हामी बढी चाहिँ यो मोबाइल केन्द्रित, फेसबुक केन्द्रित, नेट केन्द्रित हुनुभन्दा यी कुराहरूलाई पनि हेरौँ। र हाम्रा अर्को कुरा, हाम्रो सदस्यले हाम्रो परिवारभित्र बसेर जस्तै सामाजिक सञ्जालहरूमा कस्तो कुराहरू हेर्दैछ उसले, त्यो कुराहरू पनि गर्नु पर्यो। र शैक्षिक स्तरमा पनि विद्यालयमा पनि अलिकति आशा जगाउने खालका मोटिभेसनल कुराहरू, कुनै बेला मोटिभेसनल स्पिकरहरू ल्याएर एउटा मासमा बोल्न लाउने, अनि हामीले स्थानीय तहमा पनि एउटा समग्र पोटेन्सियल ग्रुप भनेर, किनभने मानसिक समस्या यस्तो जर्जर समस्या हो, व्यक्त गर्न पनि सक्दैन मान्छेले र देखिँदा पनि देखिँदैन बाहिरबाट। डब्लुएचओले एउटा 2030 सम्म अत्यन्तै मानसिक समस्याले विश्वमा चाहिँ अन्य रोगभन्दा पनि माथिल्लो रूप लिन्छ है भनेर एउटा प्रक्षेपण नै गरेको अवस्था छ। र यो अवस्थामा चाहिँ हाम्रा यी सदस्यहरूलाई पनि त्यो खालको एउटा पोटेन्सियालिटी ग्रुपमा छानेर र त्यो ग्रुपमा नै हामीले चाहिँ यस्ता मोटिभेसनल कुराहरू सञ्चालन गर्न पर्यो। विकासका कुराहरू भए, आशा लाग्ने कुराहरू भए, हरेक कुराले मान्छेलाई यो के हुन्छ भन्दा मानसिक समस्या भनेको ठुलो इस्यु हुनु पर्दैन। कसैले बोलेको एउटा वचन नै उसले बिस्तारै त्यसलाई एनालाइसिस गर्दै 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 अन्तिममा डिप्रेसनमा पुर्याउँछ। त्यसलाई बोल्दा हिँड्दा खाँदा सबै कुराहरू हामीले ख्याल पनि गरिदिन पर्यो। त्यसको सँगसँगै व्यक्ति इन्डिभिजुअल पनि हामी जो जति बुझ्नेछौँ, बुझ्नेले बुझाउन खोज्नु पर्यो र नबुझेकाले पनि बुझ्ने प्रयास गरिदिनु पर्यो कि जीवन एउटा अमूल्य छ, यसको जीवनको सुरुवात कुनै उद्देश्य राखेर भएको छ, समाजमा मेरो जन्म त्यसै भएको होइन, यसले चाहिँ ठुलो मिनिङ राखेको छ यो धरतीमा म आउनुको भनेर एक खालको एउटा मानसिक रूपमा पनि आफूले आफूलाई बलियो बनाउने किसिमका कार्यक्रम भए, व्यक्ति आफूले सोच्ने कुरा भयो, सम्बन्धित निकायले ती कार्यक्रम सञ्चालन गरिदिने कुराहरू भए, त्यो अवस्था छ। हामीले ट्रेडिसनल्ली रूपमा चाहिँ व्यक्तिलाई जम्मा पारेर आत्महत्याको विषयमा बोलेर अब बुझ्ने समाज छैन। अब हामीले काम फङ्सनल रूपमा, एक्सन रूपमा गरेर चाहिँ उनीहरू सेल्फ मोटिभेटेड, सेल्फ कन्भिन्स्ड हुनु पर्यो अनि यस्तो कुराहरू न्यूनीकरण पनि हुन्छ। मैले समग्रमा तपाईँलाई यो कुरा बताएँ।